ल टिका पनि लगाइदिनु भयो।
आमा
सुनिता राई श्रेष्ठको छोरीको आँखा लागेको छ, मेरो मकै पनि आँखा लागेको हो साथीहरू। गेट अन्त माया बसेको निर्माया हुने छाडे भेट। आमा खुवाउने औँसी। मैले भिडियो हालेको थिएँ नि, त्यसमा त मेरो 1K views पुगेछ। ओ my God. Hello साथीहरू, good morning, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म भर्खर उठेको हो क्या, त्यही भएर कस्तो हिजो बाइकमा हिँडेर लास्टै खुट्टा दुखेछ, अनि त अलि मुड अफ भइरहेको मेरो। अनि हाम्रो दिदी र सुबु चाहिँ जानु भइसक्यो आज नै। हाम्रो हजुरआमा हिजो आउनु भएन, हामीले तपाईँलाई हिजो कति धेरै मिस गर्यो। हेलो हजुरआमा, गुड मर्निङ।
गुड मर्निङ नानी, गुड मर्निङ। मलाई यस्तो 82 सालको पात्र लिएर आएर दिनुभयो नानी।
मलाई काठमाडौँदेखि लिएर आइदिएको
मलाई त कति कहाँबाट पाउला कहाँबाट पाउला भनेर सोचिरहेको त नानीले ल्याएर दिनुभयो।
खुसी लाग्यो हजुरआमालाई,
लाखौँ लाखौँ धन्यवाद मेरो नातिनीलाई।
धन्यवाद, स्वागतम हजुर।
आमा यति रहर, यति रमाइलो लाग्यो, यति खुसी भयो म त नानी। मै
यस्तो गाउँहरूमा पाउँदैन नि त है खासै।
पाउँदैन त नानी, पाउँदैन फेरि।
काठमाडौँतिर चाहिँ फेरि यतिकै फालिराखेको हुन्छ के।
अनि आफूलाई चाहिँ यसो पात्र हेर्ने बानी अलिअलि भने नि है, सानोदेखि पढेको ऊ भएर पात्र नभए त मैले हुँदै नहुने नानी, हुँदै नहुने। औँसी कता, पूर्णे कता, दसैँ कता, तिहार कता हो।
अझै आउँदैछ माइली छोरीको औँसी।
त्यो औँसी त्यता पनि रहेछ ल।
यो त पनि आउँछ
यो लक्ष्मी नातिनीले होला यो तपाईँले यो
मैले हो।
यो राख्नु, उयो औँसी हेर्नु, त्यो औँसी खोइ त अर्को लुङ्गी ए छैन,
आ किन यस्तो विशेष मेरो नातिनीहरूले त किन किन भनी किन भनौँ भने आफ्नो नातिनीहरूले अर्को नि आउँदैछ, किन यस्तो बिजी नानी हो?
होइन, अर्को नि आउँदैछ।
आमै नानी हो, ठिक हुन्छ न यहाँ।
ठिक हुन्छ होला। तपाईँ हिजो कता जानुभयो भनिदिनु नि त यता मेरो भिडियोमा।
म त हिजो माइत गएँ नि नानी, माइतमा त भदा लिनु भएको, लिन आउनु भएको नातिनीहरू बाइकमै जाने बाइकमै आउने नि नानी।
बाइकमा जानुभयो, बाइकमा आउनुभयो?
म त अहिले त दुईवटा नातिनीले सामान तोमान कोसेलीहरू बियर खेर कुखुरा बोकेर जानुभयो।
ए हजुर,
म चाहिँ त फेरि भदासँग बाइकमा गएको नि, अति रमाइलो।
ए
अब त भदासँग कुरा गर्दै गर्दै गएको नि म भएर भदा भएर बाइक पनि भएर नानीहरूको भनौँ न आफ्नो परिवारले गर्छ यसो त्यसो रमाइलो बाबु भन्दै भन्दै बाइकमा बात मार्दै मार्दै गएको नि नानी।
तपाईँ हिजो केक काट्दाखेरि हामीले सम्झ्यो केक काट्न तपाईँलाई।
अलि पाएँ नि, अहिले हेर्नु पाएँ। अहिले खानामा खाने मै अहिले खाने।
खानुभयो तपाईँले? ए मम्मी खुवाउनु नि, तपाईँ पो खुवाउनु पर्ने त खास गरी। ह्याप्पी आमा खुवाउने औँसी भन्दै।
मम्मीलाई खानाको आमालाई खानाको फुर्सद नै पाएको छैन यति भनौँ न है। तपाईँले यो पात्र है काठमाडौँदेखि लिएर आउनुभयो मलाई त बा हो।
मैले सबैलाई, फुपूलाई, तपाईँहरूलाई, कान्छी आमालाई गनी गनी लिएर आएको भाग।
ए मलाई भाग ए भाग
फुपूलाई मैले हिजै पठाइसकेँ, मामालाई पठाएको।
ए ए राम्रो नि नानी, यो राम्रो नि।
ह्याप्पी हजुरआमा खुवाउने औँसी।
अर्को पनि ल नानी। आमो मेरो नातिनीहरूले
ह्याप्पी
यहाँपट्टि यो नि भिजो भइरहेको छ ल।
त अनि त आमो
खुवाइदियो हजुरआमालाई।
अहिले भर्खरै भात खाएको, भात खाएपछि ल ल ल मै ल ल मै खान्छु कपाल
अलिकति खानु
आ गर्नु। हिजो तपाईँ आउनु भएन, हामीले हिजो बेलुका खायो।
ए
झला उयो
धर्दैन धर्दैन कहिले पाएपछि हजुरआमा चाहिँ भागेको नानी ज्ञानमा
ल सम्हाल्नु हजुर। तपाईँहरूलाई हजुरआमालाई अनि कान्छी आमालाई मम्मीलाई सँगै राखौँला अनि केक काटौँला सोचेको थियो, सोचे जस्तै भएन।
चाकु पछि
के गर्नु, कुराकानी कतातिर कुम्लो बगी छिमेकतिर भनेर त औँसी त यता पनि उता पनि लागेको नि त नि।
सबैतिर माइत त धौदैमा।
अनि सबैजना
फुल काउलीलाई काउलीको फुल काउले डाँडामा
यो नि काठमाडौँदेखि आएको।
काठमाडौँदेखि यो पनि बाफ्रे बा हो मेरो नानीहरूले त।
हजुर राख्ने ठाउँ भएन हजुर।
बेच्दी
अनि त्यो भन्थ्यो नि त, त्यो ज्ञान मामले भन्थ्यो हाम्रो आमा त भागिने, हाम्रो आमा त भागिने भागिने भनेर भन्थ्यो।
चाकु पाउ बङ्गला
अनि भागे त भागियो नि त है। अब 73 वर्षको मान्छे अब यस्तो अगाडिको दाँत पनि झरिसकेको छ।
हजुर कति वर्ष तपाईँले? ए होइन, माइलीले के गरेको? कसले कहिले एउटा काउली, कहिले काँक्रो।
काँक्रो यस्तो सबै छ है। हजुरआमा त भाग्य नि त नानी, भाग्य मानिस मेरा नाता नातिले पहिला कति जति दुःख काटे पनि अहिले त खुसियाली रमाइलो छ नानी।
अब त हजुर।
नाता नातिनीहरू पनातीहरू छ, पनातिनी छ, पुग्ली मेमे अझ भेटेन भनौँ न है।
ये क्या आउने
यता र उता त्यो बाख्राले गर्ने पसलमा फेरि।
चितवनदेखिको यो चाहिँ ठुली नातिनीको
हे भगवान्, हे भगवान्, यस्तो लेखेको
कति अहिले
अझै अझै निकाल्ने हो कि अझै एउटा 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 कहाँ छ कहाँ छ भन्दा खोज्दै ल्याउँदै फेरि दिने।
आधी आधी
पुग्यो पुग्यो पुग्यो।
ल हजुरआमा त्यो ह्याप्पी आमा खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी।
ल यता चितवन ल
ल टिका पनि लगाइदिनु भयो।
आमा ल ल ल
ल मैले खुवायो, खुवाएँ मैले त नुगर मैले
ढोके चाहिँ हुन्छ माया। ल बा के मान्छे मन तागेको मन पुगोस् गर दशा दूरबिन
पापी टोक्सिङ पुरा माम्दा
अब हुरीले बगाओस्
खै हामी हजुरआमालाई
पापी पनि टोक हजुर या टोक हजुर पापिन टोक्सिङ पुरा दा
ल ल पपी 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 मेरो कान्छी पप्पी छन् कहाँ कहाँ जाऊ भने
पप्पीलाई एकछिन पप्पी। कस्तो केक त उयो भएको है, अघि हिजो चिसो थियो आज जस्तो भएछ। हजुर ह्याप्पी हजुरआमा खुवाउने औँसी।
राम्रै छ ल नानी ल।
हिजो थियो आज आउँছি भन्दै गयो।
मुख आ गरेर चराले मुख आ आ चराको बच्चाले माउले खुवायो आ आ आ गरिरहेको छ।
आयो हजुर ढोकेर
नमस्ते हुन्छ
ल ल ल बाटतिर जम्मा अब आजले यति नै हो, आजको दिन यति नै।
आजलाई यति नै।
आजको दिन यति नै।
अझ बारीमा गएर अब मकै बारी दर्याम दर्याम गर्न जाने अब।
ल ल ल ल
दाँतमा फसेर हजुरले यो सामानहरू झोलामा हालिदिनु मम्मी।
कोहाम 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 महाम
को
नडर्नु, म कुरुम राख तपाईँ खान्न?
म आफै खान
अँ आफै खाइदिनु। कान्छी आमालाई दिनु पाएन अब।
राख्नु
हिजो आउनु भएको थियो तरकारी थिएन भने। सो साथीहरू अहिले हामी बारीमा आएको छौँ। म खालि सो भन्छ केही होइन। अनि हामी मकै खान आएको, मकै बारी दर्याम दर्याम गर्नलाई। तर मकै बारी दर्याम दर्याम गर्न त आयो, मकै नै छैन। हामीलाई मकैले प्र्याङ्क हाल्थ्यो। मकै भन्दा बढी यहाँ हेर्न सक्नु झार छ। के हो यस्तो? यो यस्तो नि हुन्छ। यो चाहिँ मैले रोपेको मकै हो। यो मकै रोप्दाखेरि मैले भिडियो हालेको थिएँ नि, त्यसमा त मेरो 1K views पुगेछ। ओ my God, म त बाबा मकै नै खान्थ्यो तिमीले त।
मकै भनेको त्यही भएर टिप्दैन क्या मकै।
हेलो डल्लु, सुबु दिदी खोइ
हेलो। बड़ी के घर।
बढी के घर बढी भनेको,
बड़ी।
बढी भनेको हो, चिन्दैन म भन।
बड़ी।
बाले डल्लो पनि जाने भनिरहेको थियो। यिनीहरूलाई त आमा चाहिँदैन, बरु को को चाहिन्छ, को को चाहिन्छ। पछि देख मामाले खन्देर तल गएर फाल्दैन फेरि, त्यसमै बुझ्छ फेरि नेपाली होइन डल्लु। यसलाई मिन्ता, यसलाई मिन्ता,
रोली भन।
त्यो चाहिँ आउँथ्यो तर भनेन। हेलो गाइजहरू,
हजुर हजुर, यहाँ मकै खनाएको झार पो भएछ।
अलि राम्रोसँग खन्नु है, म यहाँ चार्ज पाँच लाउँदै बस्ने। अलि त्यो झारहरू उखाल्नु होला अनि मकैलाई अलि
हजुर आमाले गर्नु भयो।
मकै भन्दा झार धेरै रहेछ आजमा।
के गरौँ के गरौँ बनाउँदो रहेछ, मकैभन्दा झार धेरै रहेछ। अब सबै यसरी हातले केलाउनु पर्ने। बाबु त्यो तिमीले 1 लाख पायो बाबु, 1 लाख पायो के?
घाँस त आजमा।
डल्लु डल्लु इधर आ, मेरे लिए कहाँ है, मेरे लिए कहाँ है? उधर जा, मम्मी के पीछे जा, सामने वो पीछे जाके खा रहे अकेले। मैंने देख लिया, मैंने देख लिया ना। खै मेरे को क्या ये चोकोपाई, मेरे को भी जो चोकोपाई खाइदिउँ, सबै खाइदिउँ।
चकोपाई।
फेरि के खानु तपाईँ?
तपाईँ चाहिँ के खानु? खाना कि नै? खाना कि नै? थोरै खान्छु, एक बाइट समात न। वाउ, जाऊ घरमा गएर बोतल लिएर, पानीको बोतल बिर्सेछ। डल्लो पानीको बोतल लिएर क्या
रास्ता कहाँ से है?
रास्ता भयो सिधा सिधै है, जहाँ से आयो त मैले जा गयो। यिनीहरू बाटो जा जा सिधै जा गयो, जान्छ नि यो त। उयो तल गएर चाहिँ मैले बदाम हालेको छु, यो गरेर चाहिँ मकै हाल्यो। तपाईँहरूलाई म टिकटक बनाइदिउँ त मकै बारी दराम दराम। त्यही काम बाँकी मेरो अब।
सुरु सुरु खाना नआएर
खाना नखनिरहेको त ऊ, अहिले मलाई ठाउँै छैन यहाँ। मलाई ठाउँै छैन क्या यहाँ खानालाई। हेर पछाडिको पऱ्यो कति मकै, हाम्रोभन्दा छिटो रोप्यो त्यो मकैहरू हो कि ढिलो रोप्यो?
मकै नहुनु नि झरिजान्छ कि।
डल्लो बोलै डल्लो कहाँ डल्लो इधर
किन रिजन? पानी बोतल लिनु गएको त्यो घरमा
कहाँ छ कहाँ छ घर जान्छ
जान्छ पऱ्यो एक्लै जान्छ क्या। हाम्रो यो औँसीको रोटी हो साथीहरू, औँसीको रोटी खाँदैछौँ खाजा यहाँ छ। यता के खानु भयो तपाईँले? के खानु भएको? बिस्किट। बोल्दैन। मम्मी आउनु भइसक्यो होला। अनि म यहाँ बारीमा मजा लगाइरहेको छु। किन मजा लगाइहाल्यो त हजुरहरू गेस गर्नु त?
हुँदैन नि फेरि।
सक्छ त फेरि, सक्दैन नि। अनि हामीले अघि स्याउ पनि खायो, अङ्गुर पनि खायो, चौचौ पनि खायो, तर खाइसकेपछि मात्रै भिडियो बनाऊँ मैले। कसो हात सफा छ? यो धुनु पर्ने थियो यार।
सबै काम गर्ने मान्छे
डल्लोको सफा होला, डल्लो काम नगरे मान्छे
बाबु त्यो सक्यो? डल्लो हात सफा होला नि।
टल्लो झन् टल्किरह।
डल्लो अच्छे से कहाँ जाने?
सघाइसक्यो, उता पुऱ्याइसक्यो।
Good boy, yes yes yes. अलि राम्रोसँग छिटो। सबभन्दा फर्स्ट हाम्रो डल्लो है, सबको पछि छोडिदिएन होइन।
म अगाडि जान्छु त्यति काम पकाउनु जानु पर्ने
छिटो छिटो ल ल ल है, मकै चाहिँ खानु होइन
हजुर सबै सक्यो।
है है। यस हैया थक गई। यो मकै नि मैले भ्लगमा हालेर यो नआएको अरे कि, त्यो आँखा लायो अरे,
अनि 1000 रुपियाँ
1000 जनाले हेरे नि त।
तिनीहरूको आँखा लाग्यो।
मकै नै छैन, मकैभन्दा बढी झार छ। आँखा लायो भनेर मलाई सबैजना भन्दैछन्। त्यो सुनिता राई श्रेष्ठको छोरीको आँखा लागेको जस्तो मेरो मकै पनि आँखा लागेको हो साथीहरू। बिचरा। है छिटो खान, छिटो खान खेतालाहरू।
अब भदौमा भाँच्ने बेलामा देखाउनु न कति मकै। यो मकै सिकी सिकी रोप्छ अनि कहाँबाट हुन्छ त यो मकै?
भदौमा देखाउने। अनि परै
खतरा हो फेरि। कुटीमा भएपछि त ल लिभल थियो त।
कुटो लिएर आइनु। मकै चाहिँ नखान है, हस्।
मकै
निचे खिचेँ एकजना ऊ त बोर्डमा घाँस काट्दैछन् फेरि कता।
कतातिर।
जाउँ खाना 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 छिटो। अहिले फेरि एक थाल घिउ भात खानुपर्ने छ, एक थाल घिउ भात। किन दिने? किन दिने? खाजा कतिचोटि खानुभयो हजुरहरू भन्नुहोस्? अहिले अर्को ठाउँमा हुनुहुन्छ हजुरहरू, के भात खानुहुन्न? किन?
रोटी खाने मान्छे भात खाने मान्छे।
के हजुरलाई भात खान मन छैन? किनकि हामीले खाना बिहान 10 बजे खानुभयो, बिहान 9 बजे उठ्नुभयो, 10 बजे खाना खानुभयो, ए 10 बजे खाना खानुभएको, 10:30 बजे बारीमा आउनु भएको, अनि कति बजे खाना खानु फेरि?
10:30 बजे बारीमा आउने।
फेरि 12 बजे।
12 बजे, 12 बजे खाजा खानु भएको। अहिले फेरि हामी 3 बजे खाजा खाँदैछौँ, 3:30।
3:30।
अहिले घरमा गएर खाना खान्छौँ 4 बजे, फेरि बेलुका खान्छौँ 9 बजे।
4 बजे।
खा भन्ने
हामीले जति खाने पैसा।
कुत्ता
त्यो कुकुर रहेछ नि त।
कुत्ता
ल
कुत्ता किस फिर से बोलो, किसको बोल रही है कुत्ता?
क्या बोला? ओ यो कुत्ता खैरी कुत्ता।
जमाओ जम मेला तङ पनि कति नै सक्दैन, कति नै सक्दैन। हात पनि यस्तै छ, यही हातले खाछ।
एक हानिदिउँ न।
सफा हो नि त हामी मान्छे।
भोक लागेपछि यो रोटी पनि हुन्छ। यो अघि पनि नखाएर छोड्दै अहिले फेरि खसा खाँदैछ, पकापक भोक लागेछ।
लाग्यो त हो नि।
लाग्यो त अनि
यहाँदेखि एक गोरेम र
न कहिले निमा गेट अन्त माया बसेको निर्माया हुने छाडे भेट।
भिटामिन।
यसैमा झन् बनाउनु चाहिँ कति च्याकै पाउनु चाहिँ
यता जाब हुन्छ क्यामेरा न
म क्यामेराम्यान भन्दा होइन।
क्यामेराम्यान इधर इधर इधर।
ना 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 ना।
ल पोज पनि बेल्जामा पोज पिन्दा यसलाई त अब दुर्बिन
यसलाई दूरबिन, यसलाई पछि क्यामेरा छैन दूरबिन।
बाबु बाबु पोज पहिले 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 फोटो
यसले
के अरे खालेर
चिलिक्क
सानो जाऊ तिमी यो घाँस रोप्छु गर्छ।
चिलिक चिलिक्क।
कसरी पोज
मलाई त्यहाँ अध्यक्षलाई काम लागिसक्यो फेरि। को चाहिँ नराम्रो आएको?
बब्ती हाम्रो पोज यिनी बब्ती हाम्रो पोज कसरी यस्तो गर्नु? यस्तो क्या नि यस्तो के दुईवटा मात्रै आउँला, दुईवटा जाने हो यस्तो। अनि यस्तो उल्टो, एउटा सिधै एउटा उल्टो हो, भित्र घुसाउने, भित्र घुसाउ हो, यस्तो यस्तो
दुइटै छोड्नु अब।
यस्तो, यतापट्टि यतापट्टि तान्ने, यतापट्टि यता तान्ने, बुढी औँला तान्ने क्या।
के हामीले एक गरा सकायो अनि एक गरा चाहिँ आधी बनायो। अब भोक लाग्यो लास्टै, घरबाट फोन आयो हामी जानुपर्ने हुन्छ। अनि म हजुरहरूलाई देखाउँछु म ऐसिलो। म त भिडियो बना रही हूँ। उताबाट हेर्नु सक्नुहुन्छ रातम्मै छ, रातम्मै। ऐसिलो हेर्न सक्नुहुन्छ हजुरहरू। लटरम्म एउटा भाँडा ल्याएर टिप्नु पर्ने थियो कि खास गरी है। यतातिर झन् कस्तो रातो रातो छ, यतातिर यस्तो रातो छ, फेरि यस्तो रातो पनि हुँदो रहेछ। हात पनि एकदम सफा छ, त्यही पनि खाएको छ ऐसिलो। के गर्नु हामीलाई रहरले होइन नि हजुर, बाध्यताले खानुपर्छ। अब यस बेला हामी कहाँ पानी खोज्न जानु त? ऐसिलोको बोटनिर आइपुगेपछि एकदम भिटामिन हो। अता कोदालो ल्याएको फाइदै भएछ। खा, जति खानु छ खा। हात लास्टै फोहोर भयो। अब म दिन्छु भनेर खुसी भएको। हात सब गएचोटि झन् हात चेन्ज गरेर आएको त धेरै बनाएर कममा खाऊँ न। छ नि हात त फोहोर भयो भने खाइदिन्छ।
ऐसिलो कडाइले मलाई चसाइ चसाइ मजा आयो मजा। यो नि त
यो हो नि त गाउँमा आउनुको फाइदा हैन? गाउँमा नभए खानु पर्ने त। के हो बबी त मम्मी त आउनु खान आउनु दिनु अरे। हातमा साग लिनु भएको अरे साग। ल ल ए राति यसले पेट खराब गर्यो भने
कुछ नहीं अब त भिटामिन समयको फल खानु पर्छ।
समयको फल त्यो गति लाग्यो।
या थाहा नै
के हुन्छ त अब? यही हातले काम गरेको, अब यही हातले खाने, अब कसो नदेखाउनु?
तिम्रो यसपालि
पछि भी है
कता
इधर थोडा नीचे।
नतान प्राणै जाएको जस्तो तान्छ है।
मलाई त जिब्रो पो दुख्यो। खाने हो न मेरो म हात सफा खाने।
होइन म टिपेर खाइरहेको छु यसो।
मायाको चोक्टा पत्दैन फेरि पस्दैन।
आफै खाइदिन्छ। जाउँ। पेट भरेन? पेट भरे मलाई त
पेट भरिभरि खान्छु त नि।
पुग्यो मलाई त। जिउरो दुख्छ कि गाइजहरू मलाई चाहिँ यस्तोहरूले।
गाइसहरू जित्नु देखाइदिनु।
अबि त्यस्तो हुन्न। कहाँ यो नि अचम्मको आइसिलो छ, यो मिठो हुन्छ। टेस्ट गरौँ न यो वाला। टेस्ट गर्दैन अबिस
एउटै हो।
एउटै। मैले कतिचोटि देखाएँ साथीहरू, मैले कतिवटा खाएँ होला है। चुम्बेसरी पर्फर्मेन्स। जाम हौ कोदालो पुग्यो, खा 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 पुगेन? और चाहिए? चलो।
2 3।
छिटक छिटक।
जब तक मैं नहीं जीतता तब तक।
म्याचमा
यसको कपडा च्यात्या रहेछ। कुकुरसँग बाख्रासँग हिँड्दा हिँड्दा। डल्लो जित गया, डल्लो जित गया, यस यस डल्लो जित गया,
बच गया, बच गया।
मेरे को गिरा
कैसे गया?
कैसे कैसे भी कर ले।
यस यस डल्लो जित गया, डल्लो जित गया।
1 2
2 3।
नहीं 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 नहीं।
3।
अरे एक जगह रखना। यस डल्लो जित गया, जित गया, जित गया, जित गया, डल्लु डल्लु
ओ ओ डल्लो ओ
डल्लो। दो हाथ से मामा एक हाथ से।
को खड़ा कर लिया। मैं किधर हूँ?
और ज्यादा आवाज मत।
ओ हार्यो म त।
यो के भएको यो? यो जो हिजो ताता भला आले? हिजो ताता भला चु।
फ्रेवाला।
कसले ब्रेबला?
छ होला।
मोटा हो क्या हो? नेपाल आएर मोटा हो?
I 1 1 2 3।
उठा उठा के पटको।
नीचे नीचे झुको नीचे। 1 1 2 3। 3 आ गया, 3 आ गया, आ गया, आ गया, आ गया, आ गया, आ गया।
मेरो पेर अनि
मामा का एक पैर उठाना, मामा का एक पैर उठाना है,
ऐसे
एक पैर उठा के।
1 2 3। नहीं नहीं, 1 2। 1 2 3।
1 2 3।
डल्लो बादशाह।
डल्लो जित गया।
रोक लिया, रोक लिया।
कहाँबाट फेरि तपाईँ?
सबैजना आफ्नो आफ्नो पारामा व्यस्त छन्।
मजा ले ली। या। या।
अय्या।